विश्वका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थलको रूपमा चिनिने भगवान श्री पशुपतिनाथको मन्दिरको बारेमा भिडियो बनाउन गइरहेको छु। यो पवित्र मन्दिर विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। यो मन्दिर काठमाडौँमा अवस्थित बागमती नदीको किनारमा रहेको छ। यस मन्दिरमा जन्मदेखि मृत्युसम्मका संस्कारहरू गर्ने गरिन्छ। यस मन्दिरमा मुख्यतः भगवान शिवको पूजा गरिन्छ। यस मन्दिरमा विशेष गरी शिवरात्रि, हरितालिका तीज, बाला चतुर्दशीमा विशेष पूजा आजा गरिन्छ। अब आजको भिडियो सुरु गरौँ है त। हामी चाहिँ चाबेल चोकबाट रिङ रोड हुँदै गौशाला चोकमा आयौँ। अब यो गौशाला चोकबाट चाहिँ हामी देब्रेपट्टि लागेपछि अब यहाँबाट पनि छिर्न सकिन्छ। हामी त्यहाँ अलिक तल बागमती नदीको किनारबाट छिर्छौँ। अब हामी यो पशुपतिको दक्षिणको गेटमा आइपुग्यौँ ठ्याक्कै। यो चाहिँ पशुपति छिर्ने दक्षिणी गेट हो। यो चाहिँ दक्षिण गेट रिङ रोडबाट 50 मिटरकै दूरीमा रहेको छ। अब हामी गेटबाट भित्र पनि छिरिसक्यौँ। हेर्नुहोस् त, यो शव जलाउने कार्यको लागि दाउरा जम्मा गरेर राखिएको छ। अब यो सँगै पार्किङको पनि यहाँ राम्रो व्यवस्था रहेको छ। अब पूजाआजा भन्ने बित्तिकै फुल प्रसाद पाती त चाहि नै हाल्यो। अब यो अक्षता फुलहरू पनि हामीले लिन लाग्यौँ। अब त्यसपछि हामी मुख्य मन्दिरतिर प्रवेश गर्न लागिरहेका छौँ। बाँदर चराचुरुङ्गी त मन्दिरको सजावट नै हो भन्दा पनि फरक पर्दैन। हेर्नुहोस् त यहाँ कति चराचुरुङ्गीहरू छन्। अब हामीले घरबाट पनि यो अक्षता फुलपाती ल्याएको हुनाले हामी यो यहीँ किनेको फुलपातीसँग यो एकै ठाउँ मिसाउँछौँ।
ल फुल राखिसक्यो।
मन्दिरभित्र चाहिँ यो धुप बत्ती गर्न नपाइने हुनाले यो बाहिर नै धुपबत्ती गरिरहनु भएको छ। यो भित्र पूजा गरिसकेर आएर यहाँ धुपबत्ती गर्दै हुनुहुन्छ। पशुपति मन्दिरको मुख्य मन्दिरभित्र चाहिँ भिडियो फोटो खिच्न नपाइने हुनाले भित्रको दृश्य चाहिँ मैले केही देखाउन सकिरहेको छैन। अब हामी पूजाआजा गरेर बाहिर निक्लिएका छौँ। अब यो धुप बाल्ने, नरिवल फुटाउने, बत्ती बाल्ने काम गर्दैछौँ। पशुपतिनाथमा विशेष गरी नेपाल र भारतका पर्यटकहरू, भक्तजनहरूको उपस्थिति बढी देखिन्छ। जुनसुकै समयमा पनि पशुपतिनाथको मन्दिरमा भिडभाड चाहिँ सधैँ नै हुने गर्दछ। यस पशुपति मन्दिरमा गैर हिन्दूहरूलाई चाहिँ प्रवेश निषेध छ। अब हामी धुप बत्ती बाल्दैछौँ।
अब हामी चाहिँ यो नरिवल फुटाउने पनि लाग्यौँ। भित्र नरिवल फुटाउन पाइँदो रहेछ। पहिला पहिला त पाइन्थ्यो, अहिले नरिवल फुटाउनलाई बाहिर ल्याउनु पर्दो रहेछ। यो चाहिँ पशुपतिको पश्चिमको ढोका हो। विशेष पूजाआजाको समयमा चाहिँ चारैवटा ढोका खुल्ने गर्दछ। अब भित्रका मन्दिरका भगवानलाई त पूजा गर्यौँ। अब मन्दिर बाहिरतिर हुने भगवानलाई पनि यहाँ चारा हाल्दैछौँ हामी चाहिँ। यो चाहिँ पशुपतिनाथ मन्दिरको पश्चिम साइडको दृश्य हो। अब पूजा सकेर हामी बाहिरतिर जान लाग्यौँ। अब हामी यता आर्यघाटदेखि लिएर यता ब्रह्मनाल नदी किनारतिरका दृश्यहरू पनि देखाउन लागिरहेका छौँ।
हो र? के रे एप्सको नाम? एकोपेला। एकोपेला। हो र? मलाई पनि दिनु होला है। किनेपछि त एउटाले किनेपछि त सबैलाई दिन मिल्छ नि फेरि। उयो अटो टिटिएस जस्तै त हो नि। हजुर, अटो टिटिएस किन्ने त हो नि। इटिआई लेख्नु सर, टिटिआई।
अब यो देखिरहेको त्यो परको चाहिँ विद्युतीय शव दहन गृह हो। अब यो बागमती नदी चाहिँ हेर्नुहोस् त, यो बर्खाको समय भएर होला अलि धमिलो धमिलो देखिएको छ। अब चाहिँ हामी अहिले यो किनारसँगैको आर्यघाटमा आइपुगेका छौँ। यहाँ चाहिँ शव दहनको कार्य हुन्छ। यो चाहिँ मसान घाट हो। यहाँ अघोरी बाबा बस्नुहुन्छ। यो पशुपति मन्दिरको पूर्वतर्फ यो बागमतीको पुल तरेपछि मृगस्थली, गुहेश्वरी आदिमा जान सकिन्छ। यो चाहिँ यहाँ चाहिँ शव दहनको कार्य गरिन्छ। यो चाहिँ ब्रह्मनाल हो।
अब यो चाहिँ 15 शिवालय भनिन्छ। यहाँ चाहिँ 15वटा शिवको मन्दिरहरू छन्। यही ठाउँमा हरेक दिन साँझ सन्ध्याकालीन आरती पनि हुने गर्दछ। यहाँबाट हेर्नुहोस् त पशुपतिनाथको मुख्य मन्दिर कस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ श्राद्धहरू पनि गर्ने गरिन्छ। अब यो चाहिँ कृपालु उद्यानमा अवस्थित हनुमानको मन्दिर रहेको छ। यहाँ
जब घुष्मा प्रतिदिन की तरह मिट्टी के शिवलिंग छोड़ने तालाब पर गई तो वहां अपने पुत्र के शव के टुकड़े।
यस ठाउँलाई चाहिँ कृपालु उद्यान भन्ने गरिन्छ।
यो माला जप्ने थैलो।
पशुपति मन्दिरको बारेमा बनाएको भिडियो कस्तो लाग्यो? हजुरहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।